राधेश्यामजीले भन्नुभएको छ राजनीतिक रूपमा पनि सङ्क्रमणकाल लम्बिने हो कि भन्ने सम्भावना देखियो। एउटा चोइटिएको शक्तिले फेरि यहाँ विभिन्न हत्कण्डाहरू अप्नाइरहेछ भन्ने कुरा छ। यहाँनिर 52 सालको माओवादी सशस्त्र आन्दोलन सुरु हुँदा पनि त त्यति बेलाको संविधानमा असहमति जनाएर, असन्तुष्टि जनाएर एक खालको राजनीतिक सङ्क्रमणकाललाई फेरि सुरु गरिएको थियो। त्यसै गरेर अर्को पनि डर लाग्न थालेको छ र त्यो विश्लेषण गरिएको छ कतै यो खतरा उत्पन्न हुने त होइन भनेर।
उहाँले भनेको राजनीतिकै अन्तर्गत हो। दुईवटा भनौँ, एकदम सरल गरेर यसलाई कसरी मैले हेरेको छु भने यो शान्ति प्रक्रियाको रूपमा सुरु भयो सङ्क्रमण, र सङ्क्रमण सुरु भएपछि राजनीतिक प्रक्रिया भयो। हामी शान्ति प्रक्रिया भन्दाखेरि नपुग्ने भयो। त्यसको उदाहरण मात्रै हामी सबैलाई थाहा भएको कुरा, माओवादी जनयुद्धलाई बिसाउनको लागि शान्ति सम्झौता भयो, तर शान्ति सम्झौताले खोलेको जुन राजनीतिक स्पेस थियो त्यसको आधारमा चाहिँ अरू राजनीतिक आन्दोलन भयो, जस्तै मधेस आन्दोलन, जनजाति आन्दोलन, अरू छाडौँ, हामीलाई थाहा भएको कुरा। त्यसपछि त्यो शान्ति प्रक्रिया माओवादीसँग टुङ्गिएर मात्रै पनि राजनीतिक प्रक्रिया नटुङ्गिने भयो। त्यसले गर्दा तपाईँले सोधेकै प्रश्नको परिधिमा राजनीतिक दृष्टिकोणले हेर्दाखेरि संवैधानिक प्रक्रिया पनि राजनीतिक प्रक्रियाको अङ्ग भयो र शान्ति प्रक्रियाको अङ्ग संवैधानिक भयो। गर्दाखेरि यो संवैधानिक, राजनीतिक र शान्ति प्रक्रिया एकै ठाउँमा आए, जसलाई हामीले समग्रतामा सङ्क्रमणकाल भनियो। तर त्यसमा मेरा दुईवटा पोइन्ट छन् यहाँ। एउटा हामीले यो 60-62को भनौँ न, 62-63को आन्दोलनपछि सुरु भएपछि सङ्क्रमणकाल भन्न थालेको, 47 सालको आन्दोलनपछि यो भनिएको थिएन कि 7 सालदेखि सङ्क्रमण थियो। पञ्चायतको जुन अधिनायकवादी जुन शासन भएको बेलामा पनि सङ्क्रमण भनिएन त्यहाँ।
त्यो शब्द प्रयोग भएको छैन।
गर्दाखेरि सङ्क्रमण भन्ने चलन, यो शब्द भनौँ न, प्रचलनमा कतिखेर आयो भने यो यी सबै कुराहरू अघि मैले भनेका तिनवटै कुराहरू जब एक ठाउँमा आए नि, त्यसलाई हामीले बुझ्नको लागि, सजिलोको लागि सङ्क्रमण भनियो। तर यसमा अब हामीले यसो हो, अहिले अब यो छलफल मलाई निकै महत्त्वपूर्ण लाग्यो यो सन्दर्भको हिसाबले पनि, किनभने अब बिहिबारको चुनाव भइसकेपछि र नयाँ संविधान पूर्णतः लागू भएपछि र संविधानमै व्यवस्था गरेको सङ्क्रमणकालीन व्यवस्था पनि सकिएपछि त्यसलाई पनि हामीले सङ्क्रमण भन्ने कि नभन्ने, राजनीतिक हिसाबमा कहाँ छौँ भन्ने हिसाबमा यो एकदमै सामयिक छ।
र यो छलफल हामीले किन पनि चलायौँ भने यो शब्दको जननी जो नेताहरू हुनुहुन्थ्यो, सङ्क्रमणकाल लागेको छ, त्यसकारण हामीले यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ, गर्दा गर्दै त कर्मचारीले पनि सङ्क्रमणकाल भयो त्यसले गर्न सकेनौँ भन्ने आएको थियो।
हजुर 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 हजुर
र अहिले उहाँ नेताहरूले नै के भन्नुभएको छ भने सङ्क्रमणकाल सकायौँ होइन, यो दुईवटा निर्वाचनपछि सङ्क्रमणकाल सकिन्छ भन्नुभएको छ।
हजुर
त्यही भएर तपाईँहरूको भर्सन खोजिरहेको छौँ हामीले, के सङ्क्रमणकाल सकियो भनेर।
हजुर हजुर यो धन्यवाद यो प्रश्नको लागि। यो प्रश्न मलाई निकै महत्त्वपूर्ण लाग्यो। यो सङ्क्रमणको कुन फेजमा छौँ भनिने कुरा स्वयं राजनीतिक छ। सङ्क्रमण सकिएकै छैन भन्न चाहिने पनि एउटा राजनीतिक मुद्दा छ, जसले चाहिँ अब हाम्रा मुद्दालाई सम्बोधन हामीले भनेअनुसार त्यो गर्नु ठिक कि बेठिक देशको लागि आफ्नो ठाउँमा छ। सङ्क्रमण सकिएको मान्नै सकिँदैन भन्ने पनि राजनीतिक मुद्दा छ। तपाईँको माओवादीकै एउटा चोइटिएको जुन पार्टी छ होइन, अहिले हिंसासँग जो पनि जोडिएर हेरेको छ, उसले त झन् भन्छ कि त्यो जनयुद्ध नै निरन्तर छ भन्ला उसले होइन। त्यसले गर्दा हजुर हेरौँ, त्यसले गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो सङ्क्रमण छ भनेर भन्न खोज्ने तर्क गर्ने एउटा राजनीतिक पक्ष छ भने सङ्क्रमण पूर्ण रूपमा सकियो भनिने दुवै कुरा राजनीतिक छन्।
उसलाई अनुमानको रूपमा हेरौँ त्यो चाहिँ होइन।
यहाँ अहिले होइन कि यो संविधान अन्तर्गत नयाँ यो पहिलो चुनाव हुनुभन्दा निकै पहिला संविधान जारी भएपछि सङ्क्रमण सकियो भन्ने पनि थियो यहाँ, त्यो पनि एउटा राजनीतिक मुद्दा थियो। एक खालले यो स्थापित गर्न खोज्यो कि नयाँ संविधान जारी भएपछि सङ्क्रमण सकियो, तर सकिएको त रहेनछ फेरि, किनभने संशोधनका मुद्दाहरू आए, सत्यनिरूपणका कुरा हामीले गऱ्यौँ। त्यसले गर्दा यो सङ्क्रमणको ठाउँमा हामी कहाँ छौँ भन्ने कुरा स्वयं राजनीतिक छ। तर त्यसलाई हेर्न अब हामीले नेपाललाई मात्र हेरेर हुँदैन निरपेक्ष रूपमा, अन्तर्राष्ट्रिय अभ्यासको हिसाबमा कस्तो परिस्थितिमा मुलुक शान्ति प्रक्रिया भनौँ, नेपालकै जत्रो स्केलको शान्ति प्रक्रियाबाट गुज्रेका, सङ्क्रमणबाट गुज्रेका मुलुकले कहाँ पुगेपछि सङ्क्रमण, मलाई के लाग्छ भने त्यस हजुर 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 उनीहरूको अनुभवमा हामी कहाँ छौँ भने अब यो संविधान नयाँ अन्तर्गतको चुनाव सम्पन्न भएपछि सङ्क्रमणकाल सकियो भनिने स्थितिमा छ।
हो, तपाईँलाई के लाग्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि र अन्तर्राष्ट्रिय अनुभव हेर्दा जो जो देशले यो भोगेका छन् उनीहरूको अनुभवमा चाहिँ हामी कहाँनिर छौँ त?
निरपेक्ष हुँदैन, अघि भनि नै हाल्यो। अब सङ्क्रमणकालीन मुद्दा त्यति महत्त्वपूर्ण पक्ष हो शान्ति प्रक्रियाको, त्यो बाँकी छँदै कसरी भन्न सकिन्छ भन्न सकियो। तर कतिपय देशहरूमा त्यो मुद्दा सम्बोधन नगरिकन पनि देश अर्को दिशामा जान्छ। अब एक हिसाबले हामीले श्रीलङ्काकै उदाहरण लिन सक्छौँ नजिकको, त्यहाँ शान्ति प्रक्रिया नै असफल भयो, तर अर्को खालको राजनीतिक कोर्सबाट कुरा अगाडि बढ्यो। तपाईँको सामाजिक न्यायको मुद्दाबाट, समावेशिताको मुद्दाबाट हेर्दाखेरि फेरि अर्को आन्दोलन उठ्ला के होला एकातिर छ, नेपालमा पनि त्यो मुद्दा रहन्छ नै। तर राजनीतिक कोर्स जुन छ नि त्यो एउटा बाटोमा गएपछि सङ्क्रमण सकिएको मानिन्छ। अब एउटा मात्रै पोइन्टमा भन्छु, यो ठुला ठुला सङ्क्रमणबाट गुज्रेका मुलुकमा सबै पक्ष होइन, जनसङ्ख्याका सबै पक्ष पूर्णत नयाँ संविधानसँग सधैँ खुसी हुन्छन् भन्ने छैन। त्यो त असन्तुष्टहरूको आवाज कसरी मुखरित हुन्छ र आन्दोलनको स्वरूप कुन लिन सक्छ र जाने राजनीतिक कोर्सलाई प्रभाव पार्न सक्यो
साह्रै राम्रो कुरा गर्नुभयो। असन्तुष्टि कहिल्यै पनि सकिँदैन, तर त्यसको व्यवस्थापन नेतृत्वले कसरी गर्छ भन्ने कुरा गम्भीर कुरा हुन्छ होइन।
भने भन्ने हुन्छ।
समाजमा असन्तुष्टि जहिले पनि रहिरहन्छ नि।
र यो रहन्छ। एउटा पोइन्टमा भन्छु, त्यो असन्तुष्टि रहेको कुरा जायज रहेछ र त्यसले व्यापक जनसमर्थन पायो भने ती मुद्दा फेरि उठ्छन्।
ओके।
सङ्क्रमण पूर्णत त्यसलाई सम्बोधन भएको रहन्छ भन्ने पछि देखिन्छ। तर यो मान्नु जरुरी छैन कि नयाँ संविधान आएपछि र त्यो 2/3 पूर्ण वैधानिक तवरमा आएको संविधानले एउटा कोर्स लिएपछि ठिक छ, शान्ति प्रक्रियाको सेरोफेरोमा संवैधानिक प्रक्रियामा अझै सुधार्नु पर्ने कुराहरू बाँकी छन् भन्ने एउटा पाटो भयो। तर सङ्क्रमण छ भन्ने कि नभन्ने भन्ने मुद्दा स्वयंमा महत्त्वपूर्ण छ।
अथवा सङ्क्रमण भन्ने कि नभन्ने वा सङ्क्रमणको लम्बिने कि नलम्बिने भन्ने कुरा अझ जोडिएर आउँछ होला कि यहाँनिर होइन।
आउँछ र मैले अहिले
तपाईँलाई मैले प्रश्नको सुरुवात गरेको थिएँ, राजनीतिक सङ्क्रमणकाल चाहिँ साँच्चै सकियो कि सकिएन भनेर एउटा रेफरेन्स पनि दिएको थिएँ।
हजुर
केही शक्तिहरू अहिले पनि निर्वाचनलाई बिथोल्न, निर्वाचन विरोधी गतिविधि र ध्वंसात्मक गतिविधि गरिरहेका छन्।
हजुर
यस्ता शक्तिहरूको हैसियत कहाँसम्म पुग्छ, तपाईँलाई के लाग्छ? राजनीतिक काल सङ्क्रमणकाल लम्बाउने गरेर परसम्म लाने हैसियतका हुन् यी शक्तिहरू, या यिनीहरूलाई अहिले नै साइजमा ल्याउन सक्ने नेतृत्वले हैसियत राख्छ र यो संविधानले हैसियत राख्छ?
हजुर हजुर हजुर
केही शक्तिहरू अहिले पनि निर्वाचनलाई बिथोल्न, निर्वाचन विरोधी गतिविधि र ध्वंसात्मक गतिविधि गरिरहेका छन्।
हजुर
यस्ता शक्तिहरूको हैसियत कहाँसम्म पुग्छ, तपाईँलाई के लाग्छ? राजनीतिक काल सङ्क्रमणकाल लम्बाउने गरेर परसम्म लाने हैसियतका हुन् यी शक्तिहरू, या यिनीहरूलाई अहिले नै साइजमा ल्याउन सक्ने नेतृत्वले हैसियत राख्छ र यो संविधानले हैसियत राख्छ?
हजुर हजुर हजुर। अघि राधेश्याम दाईले सुरुमै भन्नुभएको राजनीतिक जुन इभोल्युसनको प्रक्रिया नै सङ्क्रमणकाल हो, जुन 2006 सालबाट सुरु भएको भन्ने कुरामा म चाहिँ त्यसमा सहमति हुँदै म एउटा पोइन्ट तर फरक के राख्छु भने यसलाई हेर्ने दृष्टिकोणको कुरा हो, कसरी हेरिन्छ भन्ने एउटा र कसरी हेर्नुपर्छ भन्ने अर्को। मलाई कसरी हेरिनुपर्छ भन्ने म भन्छु है, कसरी हेरिनुपर्छ भन्ने लाग्छ भने यो शान्ति प्रक्रिया अहिलेको सङ्क्रमणको सेरोफेरोमा उठिरहेका मुद्दा भएर र त्यो छिटपुट रूपमा भएकै कारणले गर्दा यसलाई सधैँभरि सङ्क्रमण भन्नु अब जरुरी छैन, भन्नु पनि हुँदैन। र किन हुँदैन भने यदि त्यसो भने त संसारका हरेक मुलुक हेरौँ एउटा यस्तो प्रक्रियाबाट गएका छन्, त्यहाँ चाहिँ जनसङ्ख्याको पुरै भनौँ न 100% संवैधानिक प्रक्रियामा खुसी कहीँ पनि हुँदैन होला भने त्यसलाई सधैँभरि सङ्क्रमण भन्ने कि नभन्ने भन्ने कुरासँग धेरै राजनीतिक अर्थ हुन्छ
ठिक छ, तपाईँकोबाट क्लियर भयो कि अब चाहिँ सङ्क्रमणकाल छ भनेर हामी अल्झिरहन जरुरी छैन। यो फेज हामी पार गरेका छौँ, संवैधानिक र राजनीतिक रूपमा क्रस गरेका छौँ।
छैन। पार गऱ्यौँ
अलिअलि आउने अडचनहरू, अलिअलि देखा पर्ने समस्याहरू स्वाभाविक रूपमा एज अ नर्मल रूपमै अगाडि बढ्छन्, त्यसलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने तपाईँको बुझाइ भयो।
बढ्छन्। छोटकरीमा एउटा सानो भन्छु, पर्दैन, तर छोटकरीमा एउटा कुरा थप्छु नत्र यो अपुरो होला।
यो ह्याङ चाहिँ झुन्डाइरहनु भएन भन्ने तपाईँको भनाइ होला होइन? ओके।
यति धेरै ठुलो सङ्क्रमण हो कि होइन राजनीतिक प्रक्रिया भन्ने कुरा त गऱ्यौँ, तर देश कहाँ पुग्दैछ भने हाम्रा राजनीतिक एक्टरहरू, अभियन्ताहरू त्यो आशा उत्साह जगाउने खालको यो सम्पूर्ण सङ्क्रमणले दिएन। त्यस हिसाबमा हेर्दाखेरि त सङ्क्रमणकाल सुरु नहुँदाखेरि देशको स्थिति जहाँ थियो, माओवादी जनयुद्ध सुरु नहुँदा खालको जुन खालको संसदीय व्यवस्थाप्रति एक हिसाबको वितृष्णा थियो नि, प्रणालीप्रति होइन कि राजनीतिक नेतृत्वप्रति, त्यस हिसाबमा हेर्दाखेरि हामी कहीँ पनि पुगेको छैन, जहाँको तहीँ छौँ।
हो।